सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरको लागि फेरि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा एउटा सन्देशमूलक भिडियो ल्याएँ। हाम्रो समाजमा डिभोर्स एकदम बढ्दो छ। यसको लागि रोक्नको लागि के छ उपाय, हामीले के गर्दा राम्रो होला? अब यस्तै डिभोर्सको यस्तै तरिकाले बढ्दै जाने हो भने त हाम्रो समाजमा नै विकृति आउनु जस्तो छ, हाहाकार होला जस्तो छ। त्यो भएर यसको लागि हामीले अलिकन सचेतनामूलक कार्यक्रम अथवा यसको बारेमा बुझ्नुपर्ने कुराहरू केही थियो कि यो डिभोर्सको हामीमा चाहिँ नि हामी नेपालीमा पनि धेरै नै बढेर एकदम व्यापक रूपमा बढ्दो छ, हजुरले सुन्नुभएको छ। र यसको लागि हामीले सबैभन्दा पहिला हामीले यसको लागि रोक्नको लागि के गर्नु पर्ला भनेर मैले हजुरको लागि अलिकन दुई शब्द राख्न चाहेँ, मैले आफै जानेको बुझेको कुरा। यसमा सबैभन्दा पहिला हामीहरूले नै आफ्नो श्रीमान श्रीमतीहरू सबैभन्दा पहिला मिलेर बस्नु पर्यो। मिलेर आपसमा विश्वासको वातावरण बनाएर आफूले चाहिँ नि एकदम बसेर मिलेर बसिसकेपछि त्यसको चाहिँ नि घटाउन सकिन्छ। सबैभन्दा राम्रो भनेको त्यही नै हो। त्यसै गरी हजुरको लागि यो भन्दाखेरि मैले हाम्रो समाजमा युवा पुस्ताहरू बढी पलायन भएको कारणले पनि हो कि अथवा श्रीमान श्रीमती नै बाहिर हुनुहुन्छ, बाहिर अहिले विदेश पलायन हुने स्थिति पनि हाम्रो धेरै देखिएको छ। तपाईँले मूल्याङ्कन गर्नुभएकै छ, तपाईँले एयरपोर्टमा तपाईँले देख्नुभएकै छ कति पलायन भएर जानुभएको छ। अब त्यसको प्रमुख कारण त कतिपय स्थितिमा अब हाम्रो यहाँ रोजगारमूलक अथवा नेपालबाट अथवा त्यस्तो कार्यक्रम ल्याउन नसकिएको कारणले पनि होला, अब युवामुखी कार्यक्रम नल्याएको कारणले पनि होला। र यसको लागि अब युवामुखी कार्यक्रम अथवा त्यसको लागि ल्याएर हाम्रो बाहिर देशबाट पलायन हुनको लागि रोक्न सकेमा पनि अलिकन त्यसबाट पनि यो डिभोर्सकोहरू जस्तै विदेश पलायन हुनुहुन्छ र आफ्नो घर परिवारसित बस्न नसकेको कारणले पनि हो कि अब बाहिर गइसकेपछि शङ्काको कुरा र शङ्कास्पद कुरा गरेर पनि हुनसक्छ। यसमा हामी सबैको भूमिका छ र हामीले सबैले सोच्नुपर्ने कुरा छ। र यो डिभोर्सको एकदम व्यापक नै प्रवृत्ति आएको छ। डिभोर्स भएर के गर्ने भन्ने कानुनहरू नियमहरू धेरै बनाए, धेरै ल्याए, यसमा के गर्ने कसरी कसरी गर्ने भन्ने कानुन आयो। तर यसमा चाहिँ नि समाधानको लागि यो डिभोर्स यस्तै महामारी यस्तो बढ्दो गऱ्यो भने यसको लागि रोक्न के छ उपायहरू, के गर्दा होला भन्ने खालको त्यति आएको जस्तो लागेन। त्यो भएर हाम्रो समाजमा यो डिभोर्सको प्रवृत्ति पनि धेरै आएको छ र यसको लागि हामीले रोकथामको लागि कसरी होला, रोक्न कसरी सकिन्छ होला भनेर मैले हजुरको लागि दुई शब्द भन्नु पर्दाखेरि यसमा हाम्रो नेपाल सरकारबाट पनि एउटा ठोस नीति निर्णय ल्याएर अथवा केही कानुन ल्याएर यसमा हाम्रो चाहिँ नि युवामुखी कार्यक्रम ल्याएर त्यसमा प्रोत्साहन गरेर र हाम्रो युवाहरूको लागि बाहिर जान पलायनबाट रोकेर पनि अलिकन त्यसमा रोक्न सकिन्छ कि जस्तो लाग्छ। त्यो भएर यसमा हामी पनि अलिकन जागरुक हुनुपर्छ, बुझ्नुपर्छ र चेतना आउनुपर्छ। किनभने सबै कुछ विदेशमै छ भनेर हाम्रो नेपालमा छैन भनेर मात्रै विदेश पलायन हुनेको कारणले पनि हो कि, र हाम्रो एउटा विदेशमा गएर हाम्रो पैसा सेलरी तलब धेरै हुन्छ भनेर यहाँ भएको जागिर पनि छोडेर विदेश पलायन हुने त्यस्तो खालको प्रवृत्ति पनि भएको छ। र हामी घर परिवारमा फ्यामिलीमा बसेर एक ठाउँमा बसेर हामी भइयो रे भने अलिकन त्यस्तो विकृति पनि आउँथेन कि जस्तो लाग्छ। त्यो भएर यसमा हामी यो पलायन जति भई बाहिरी पलायन भएका छन् त्यही कारणबाट पनि हो कि जस्तो लाग्छ। अलिअलि मान्छे यहाँ डिभोर्सकोहरू आपसमा शङ्का गर्ने यस्ता कुराहरू प्रवृत्तिले गर्दाखेरि धेरै पलायन कारणले पनि हो कि जस्तो लाग्छ। त्यो भएर यसको लागि हामीले रोक्नको लागि हामीले के गर्नु पर्ला, युवा पुस्ताहरू सबै श्रीमान श्रीमती जो बाहिर जाने अब कमाउन भनेर त्यो कारणले पनि अब यसमा हामीले केही अभिमुखी कार्यक्रमहरू नेपाल सरकारबाट केही ठोस कार्यक्रमहरू ल्याएर युवा पुस्ताहरूलाई चाहिँ नि प्रोत्साहन गर्ने।
त्यसमा चाहिँ नि सरकार पनि फेरबदल बेला बेलामा हुने भन्नाले अब टिकाउ खालको सरकार पनि नहुने। अब घोषणापत्रमा सबै पार्टीहरूले त ल्याउनु भयो, तर यसमा सबै एकबद्ध तरिकाले आफ्नो आफ्नो खालको ल्याउनु त एउटा ठोस निर्णय पनि आउन सकेन। नेपाल सरकारबाट पनि यसमा बेला बेलामा त ल्याएको त भन्नुहुन्छ, तर त्यसलाई कार्यान्वयन भएको छैन। त्यो भएर पनि यो यसमा चाहिँ नि अलिकन यिनी सबै कुराहरूलाई चाहिँ नि हामीले हाम्रो समाजमा चाहिँ नि अलिकन गहिरेर सोच्दाखेरि हाम्रो फ्यामिलीबाट पनि घर परिवारबाट पनि धेरै वैदेशिक रोजगारमा पलायन भएको कारणले पनि डिभोर्सको यस्ता प्रवृत्तिहरू बढी आएको हो कि, हामीमा चेतना आएन कि, हामीले बुझ्न सकेनौँ कि, सबै कुछ विदेशमा छ भन्ने सोच भयो कि, अथवा नेपाल सरकारबाट पनि केही कार्यक्रम नआएको कारणले हो कि, यसमा पनि केही कार्यक्रमहरू आइदिए राम्रो हुन्थ्यो र भनेर मैले यसमा चाहिँ नि हामी चाहिँ यसमा चाहिँ विदेश पलायनबाट कसरी रोक्ने र हाम्रो समाजमा डिभोर्सको यो प्रवृत्ति बढी व्यापक भएको भएर यसमा हामीले अलिकन गम्भीर भएर सोच्नुपर्छ र हामी चाहिँ अलिकन सोचमा पनि परिवर्तन गर्नु पर्यो र हामी श्रीमान श्रीमती पनि एकदम मिलेर बस्ने खालको भावना खालको गर्नु पर्यो र नै बल्ल यसबाट चाहिँ अलिकन कमी आउन सक्छ र हाम्रो चेतना पनि अलिकन समाजमा पनि चेतना आएको हुनुपर्छ। 21औँ शताब्दीमा आएर पनि हामीले यस्ता कुरालाई सानोतिनो कुरालाई पनि हामीले बुझेनौँ रे भने अथवा विदेशै गएको बेलामा पनि श्रीमान अथवा श्रीमती विदेश गएको बेलामा श्रीमान यहाँ भएको पनि शङ्का खालका कुराले गर्दाखेरि पनि त्यसबाट पनि प्रवृत्ति भएको हो कि, विदेश जानु कसैको लागि रहरमा जानुभएको छ र कसै चाहिँ बाध्यतावश जानुभएको छ, त्यसमा आफ्नो आफ्नो अब ठाउँमा आफ्नो आफ्नो स्थितिमा छ र पनि यसमा हामी सकभर श्रीमान श्रीमती मिलेर बस्नु पर्यो र यसको लागि हामीबाट नै मेन चेतना आउन पर्यो। हामीले चाहिँ यसको लागि कसरी कम गर्न सकिन्छ, नेपाल सरकारबाट कस्तो कानुन आउन पर्यो र हामीले यसको बारेमा धेरै बुझ्नुपर्छ, जाग्नुपर्छ, हामीले सोचेको हुनुपर्छ र यसको बारेमा अलिकति कार्यक्रम ल्याउनुपर्छ र चेतना फैलाउनुपर्छ भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा अलिकति हामीले बुझेको हुनुपर्छ र यस्तै प्रवृत्तिले डिभोर्सको यो बढ्दै जाने हो भने भोलि आएर हाम्रो देशमा हाम्रो छिमेकमा हाहाकार प्रवृत्ति आउनेछ र यो एकदम नराम्रो प्रवृत्ति लिनेछ भनेर यसको लागि हामीले अलिकन सोच्नुपर्छ, बुझ्नुपर्छ, कसरी समाधान गर्न सकिन्छ भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको र मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन पऱ्यो लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।